हेलो साथीहरू, तपाईँको अब कपाल झरेर हैरान हुनुहुन्छ अनि तपाईँको कपाल सुकेर अब कपाल गन्चेपन हुनुहुन्छ र आजको यस भिडियोलाई पुरै हेर्नुहोला र यस जडीबुटी सोल्युसन आयुर्वेदिकबाट म तपाईँलाई सबै बताउँदैछु र पुरै फुल भिडियो हेर्नुहोला र तपाईँ कपाल झरेर हैरान हुनुहुन्छ अनि तपाईँ आलसपन हुने, इम्युनिटी पावर नहुने अनि कुनै पनि जनावरहरूलाई यस्तो कपाल झर्ने, गन्जेपन हुने अनि यस्तो कपाल झरेर हैरान हुने कुनै पनि जनावरलाई यस्तो हुँदैन साथीहरू। किन हो भन्दैन हाम्रो यसरी मान्छेलाई सुगर रोग हुने, डायबिटिज, अब क्यान्सर, हाई ब्लड प्रेसर सबै रोग हुन्छ। यो हुनुको कारण पनि के हुँदो रहेछ भनेदेखि यो जनावर अब जीव जनावरहरूलाई कुनै पनि यस्तो रोगहरू हुँदैन। किन भन्दाखेरि हामी यस्तो गलेको चिजहरू आगोमा यसको सडेको चिजहरू खान्छौँ, त्यही कारणले अब कुनै पनि जीव जनावरहरू अब फलफुलहरू अब जे छ त्यही खान्छौँ, त्यही कारणले उनीहरूलाई केही पनि हुँदैन। हामी यसरी अब आगोमा पकाएर चिजहरू खान्छौँ। यो आगोमा पकाएको चिजहरूले हाम्रो शरीरलाई कुनै पनि राम्रो गर्दैन। यसको अब पौष्टिक तत्त्वहरू सबै आगोले मरेको हुन्छ, त्यही कारण हामी यसरी सडेको अब बेसम पकाएर खान्छौँ। र यस्तो अब रोटी बुझाउन यस्तो बिग्रेको रोटी, सडेको, यो त रोटी भनेको झन् कति दिनदेखि खोलेको यस्तो सडेको रोटीहरू हुन्छ। त्यही कारणले हाम्रो शरीरमा डायबिटिज यस्तो सुगर रोगहरू हुने, धेरै अब कपाल झर्नुको कारण पनि यही हो साथीहरू। त्यही कारण आलसपन हुने, तपाईँको इम्युनिटी पावर कमजोर हुनुहुन्छ अनि हाई ब्लड प्रेसर हुनुहुन्छ भने तपाईँको यसरी हार्ट एट्याक भएर मर्ने सम्भव हुन्छ। त्यही कारणले यस हजारौँ दुई हजारौँ वर्ष अगाडि आयुर्वेदिक किताबमा लेखेको रहेछ इन्डियनमा। त्यही कारणले 50% यस्तो चिजहरू दिनमा 50% यस्तो फलफुल सब्रसहरू खानुपर्छ र 50% काँचो चिजहरू खानुपर्छ र यस्तो अब अनाज चिजहरू खाए पनि हाम्रो 50% अनि काँचो चिजहरू खानुभयो भने कुनै पनि उसले छुन सक्दैन। त्यही कारण यसो जेसुकै फलफुल होस्, अब केरा भयो, स्याउ, सुन्तला सबै चिजहरू फलफुल भनेको यिनीहरू भनेको अब नपकाएको चिजहरू काँचो चिजहरू खानुपर्छ यसमा। त्यही भएर लिभिङ सेल्स हुन्छ, हाम्रो शरीरमा चाहिने भनेको लिभिङ सेल्स हो। त्यही भएर हामी पकाएर खान्छौँ। पकाएर खाएकोले हाम्रो शरीरमा कुनै पनि राम्रो गर्दैन। हामी अलिकति केही बिमार भयो कि अब डक्टरको केमिकलयुक्त औषधिहरू खान्छौँ अनि आफ्नो लाइफस्टाइल चेन्ज भएको छ हिजो आज। त्यही कारण धेरै मान्छेहरू बिमार हुन्छ। हाम्रो यसरी अब हार्ट एट्याक हुनुको मेन कारण पनि के हो त भन्दाखेरि धेरै मान्छेहरू अब नेपालमा अहिले हार्ट एट्याक भएर मर्छ। हार्ट एट्याक भनेको के हो त भन्दाखेरि अब हाई ब्लड प्रेसरको हुन्छ पहिला। हाई ब्लड प्रेसरको लागि डक्टरले दबाई दिनुहुन्छ, डक्टरले के भएको के थाहा के बताउँदैन। त्यही कारण यस जीव जनावरहरूलाई हार्ट एट्याक हुने, सुगर रोग हुने, केही रोगहरू क्यान्सर हुने भनेको रोग केही देख्नुपर्छ तपाईँले छैन नि साथीहरू। त्यही कारणले आजकलको हाम्रो यो खानपान अब लाइफस्टाइल चेन्ज भएको कारणले धेरै मान्छेहरूले रोग लाग्छ। अब टिभीहरूमा देखाउँछ, टिभीको अब विज्ञापनतिर देखाउँछ, अब यस्तो खाऊ ऊ खाऊ भनेर, अब यस्तो लगाऊ रे भनेर। अब यो तेल बटरवाला तेलहरू हजारौँ वर्ष पहिला यस्तो बजारमा पाउने यस्तो बटरवाला तेलहरू खानु थिएन। आफ्नै गाउँघरमा अब तोरीको ओरिजिनल तेल खानुहुन्थ्यो र आजकलको मान्छेहरू यो बजारको तेल, यो बटरको तेलहरू खाएर यसरी हार्ट एट्याक हाम्रो रगत बिगार्छ। त्यही कारणले हाई ब्लड प्रेसर हुने त्यही कारण साथीहरू। अनि जीव जनावरहरूलाई कुनै पनि यस्तो रोगहरू हुँदैन। किन हो भन्दाखेरि हामी पनि जीव जनावर हो सेम, हामी पनि जस्तो लिभिङ सेल्स हुन्छ हाम्रो पनि सेमै हो। जनावर भनेको मात्र हामी पनि मान्छे पनि जीव जनावर हो। प्राकृतिकबाट आएको चिजहरू खानुपर्छ र लिभिङ सेल्स भनेको अब काँचो चिजहरू खानुपर्छ। हामीलाई यसरी पकाएर आगोमा पकाएको चिजहरू भनेको हाम्रो एक टेस्टको लागि मात्रै हो, हाम्रो शरीरमा कुनै पनि फाइदा गर्दैन। त्यही कारणले 50% दिनमा 50% काँचो चिजहरू जेसुकै तपाईँको फलफुल सब्रस फलफुलहरू यस्तो चिजहरू खानुभयो भने हाम्रो शरीरमा कुनै इन्फेक्सन गर्दैन। यो अन्यान अब प्याजको बारेमा म बताउँदैछु कि यो प्याज पनि काँचो प्याज खानुभयो भने तपाईँको 3 महिनाभित्रमा लगातार बिहान बिहान खाली पेटमा काँचो प्याज खानुभयो भने काँचो प्याजले धेरै फाइदा गर्छ तपाईँको हाम्रो शरीरलाई। त्यही कारण हामी यसरी अब तड्का लगाएर अब आगोमा पकाएर खान्छौँ। यो आगोमा फ्राई गरेर खाएको चिजहरूले हाम्रो शरीरमा कुनै पनि राम्रो गर्दैन। हामी एकदम स्वाद र टेस्टको लागि मात्रै हो साथीहरू, हाम्रो शरीरमा कुनै पनि राम्रो गर्दैन। झनै उल्टो रोग अब क्यान्सरहरू बढाउने काम गर्छ। त्यही भएर यो काँचो प्याज भयो अब जे होस्, आज चाहिँ म बताउँदैछु कि यो काँचो प्याजले हाम्रो आँखाको रोशनी बढाउँछ। काँचो प्याज खानुभयो भने तपाईँको हाम्रो इम्युनिटी पावरलाई बुस्ट गर्छ, इम्युनिटी पावरलाई बढाउँछ। हाम्रो लिभिङ सेल हाम्रो यसरी आगोमा पकाएर चिजहरू खान्छौँ र त्यही कारण हामीलाई धेरै अब क्यान्सर रोग हुन्छ र हाम्रो रगत कमी हुनुको कारण पनि अब धेरै रोग लाग्छ। यो हाम्रो शरीरमा रगत कमी भयो भने नि धेरै रोग लाग्छ। त्यही कारण बिहान बिहान खाली पेटमा यो काँचो प्याज खानुभयो भने एक टुक्रा तपाईँको अनि तपाईँको अब सुगर रोग अब 20 साल अब 15 साल 30 सालदेखि अगाडिदेखि नै तपाईँको यसरी अब सुगर रोगको लागि यसरी बजारको केमिकलयुक्त औषधिहरू खाइरहनुहुन्छ, तपाईँ दिक्कत हुनुहुन्छ, कहिल्यै ठिक हुँदैन। कुनै पनि यो बजारको केमिकलयुक्त औषधिले कुनै पनि त्यसको जराबाट निकालेर फल्दैन साथीहरू। यो डायबिटिज अब सुगर रोग भनेको सुगर रोग, अब तपाईँको यो हाई ब्लड प्रेसर भनेको सानोतिनो नसम्झिनु होला, हाम्रो यसले ज्यान लिन्छ। त्यही कारण हार्ट एट्याक भएर मर्छौँ र डक्टरले अब दबाई दिनुहुन्छ, डक्टर गएर अब डक्टरले बताउँदैन, अब औषधि मात्रै दिन्छ। तर डक्टरले औषधि किन दिएको के कारण भन्दा उनीहरूलाई पनि थाहा हुँदैन। अनि किन हाम्रो यो हाई ब्लड प्रेसर र डायबिटिज सुगर रोग हुनुको मेन कारण के हो भन्दाखेरि हाम्रो यसरी अब रगत बाक्लो हुन्छ। अब रगत बाक्लो भएपछि त्यही कारण राम्रोसित सञ्चालन हुँदैन हाम्रो। अब नसा नसामा अब बाक्लो भएपछि राम्रोसित सञ्चालन नभएपछि अनि जहाँनिर रोग छ त्यहीँनिर त्यही हाम्रो टाउकोमा पुग्यो भने टाउकोमा पुग्यो त्यो अब टाउकोमा ऊ हुन्छ, अब नसा नसा फाट्छ, नसा फाट्छ प्यारालाइसिस हुन्छ। त्यही कारण हाई ब्लड प्रेसर यो सुगर रोगहरूले सानोतिनो नसम्झिनु होला। र त्यही कारणले यो हाम्रो रगत बाक्लो भयो भने हाम्रो शरीरमा रगत बिग्रियो भने यस्तो हुन्छ। अनि रगत कमीको कारणले पनि यस्तो हुन्छ। तपाईँको अब हाई ब्लड प्रेसर हुनुहुन्छ भने नि बिहान बिहान खाली पेटमा 3-4 गिलास जति सक्छ पानी पिउनु भयो भने तपाईँको यो पानीले पनि हाई ब्लड प्रेसरले धेरै राम्रो काम गर्छ। 100% 3 महिनामा कुनै पनि औषधि खानै पर्दैन साथीहरू। बिहान बिहान खाली पेटमा तपाईँको लाखौँ खर्च गर्नु पर्दैन, आफ्नै घर परिवार राम्रैसित खुसीमै आफ्नै घर परिवार खुसीसँगै कुनै पनि खर्च हुँदैन। त्यही कारणले गर्न जाने हो भनेदेखि हाम्रो यस आफ्नै जडीबुटी अब आयुर्वेदिकबाट गर्नु जानु होला। तपाईँको यसरी अब कपाल झरेर हैरान हुनुहुन्छ अनि बजारको महँगो महँगो केमिकलयुक्तहरू अब औषधिहरू टिभीमा देखाउँछ, यो स्याम्पू लगाऊ उस्तो स्याम्पू लगाऊ भनेर देखाउँछ। अनि कुनै पनि उहाँहरूले स्याम्पूहरूले राम्रो कुनै बन्द हुँदैन। त्यही कारण हाम्रो यो शरीरमा रगतको कमी हुनु दिनु भएन। रगतको कमी भयो भने यसरी कपाल झर्ने, डन्डीफोर आउने त्यस्तो हुन्छ साथीहरू। त्यही कारणले प्याजको रस निचोरेर अनि कपालमा लगाउनु भयो भने नि तपाईँको सबै राम्रो कपाल झर्ने पनि बन्द हुन्छ। अनि तपाईँको अब प्याज बिहान बिहान खाली पेट प्याज खानुभयो भने तपाईँको क्यान्सरले पनि ठिक गर्छ यसले। हाम्रो यस आयुर्वेदिक किताब भनेको यस अष्टाङ्ग हृदय भागवतले इन्डियन उसमा किताबमा लेख्नु भएर लेखेको रहेछ हजारौँ साल पहिला। त्यही कारण यो प्याजको रस तपाईँ अब कपाल झरेर हैरान हुनुहुन्छ, बाहिरको महँगो महँगो स्याम्पू ल्याएर अब लगाउनुहुन्छ र पनि कुनै पनि बन्द कपाल झर्ने रोग रोक्दैन साथीहरू। त्यही कारण आफ्नो रगत सफा हुनको लागि रगत जति हाम्रो रगत सफा भयो उति अब कपालहरू झर्दैन अनि एकदम कपाल पनि लामो हुन्छ। त्यही कारण यो प्याजको रस पनि निचोरेर कपालमा लगाउनु भयो भने तपाईँको बिहान बिहान बेलुका लगाउनु भयो भने तपाईँको लामो पनि हुन्छ, कालो पनि हुन्छ कपाल, अनि एकदम धेरै लामो पनि हुन्छ। त्यही कारणले यो प्याज अब प्याज खानु प्याजले अब हाम्रो क्यान्सर सेल्सलाई पनि मारिदिन्छ। अब आजकलको मान्छेहरू सबै अब डक्टर कहाँ जानुहुन्छ, डक्टरको गएर अब डक्टरको अब उसमा औषधि डक्टरको विश्वास गर्नुहुन्छ र यो क्यान्सर हिजोआजको मान्छेहरू अब यो प्रोस्टेट क्यान्सर, लङ्स क्यान्सर भन्ने हुन्छ, धेरै थरीको क्यान्सर हुन्छ। त्यही कारणले यो लङ्स क्यान्सर, प्रोस्टेट क्यान्सर भन्ने हुन्छ। अब धेरै नाम मात्रै फरक भएर हाम्रो क्यान्सर भनेको एउटै हो। त्यही कारण हाम्रो यो लिभिङ सेल्स भनेको भित्रको लिभिङ सेल्सलाई मार्नुको लागि त्यही भएर काँचो चिजहरू खानुपर्छ। उहिलेको मान्छेहरू अब 100 वर्ष धेरै बाँच्नुहुन्थ्यो भने आजकल मान्छेहरू यसरी अब तेलमा फ्राई गरेर बटरमा फ्राई गरेको चिजहरू खान्छ, त्यो हाम्रो शरीरमा भित्र त्यही भएर अब कोलेस्ट्रोल बढाउँछ। अब यस्तो कोलेस्ट्रोल बढ्यो, कोलेस्ट्रोल भनेको के हो त भन्दाखेरि हाम्रो बोसो भित्र अब भित्रभित्र बोसो बढ्छ र बोसो जमेपछि अनि त्यही भएर हार्ट एट्याक हुन्छ। त्यही हार्ट एट्याक बोसोले पनि त्यो ब्लक गरिदिन्छ हाम्रो रगतलाई, सञ्चालन राम्रोसित सञ्चालन गर्दैन। अब त्यही कारण यस्तो फ्राई गरेको चिजहरू नखानु होला भन्न चाहन्छु कि आजकलको मान्छेहरू सधैँ अब बनाएको चिजहरू खान्छ, यसरी फ्राई गरेको चिजहरू खानुहुन्छ। त्यही कारण धेरै मान्छेहरूलाई रोग लाग्नुको कारण पनि त्यही हो। अनि आजकलको मान्छेहरू अब अल्मुनियम अब स्टिलको कराईहरूमा युज गर्नुहुन्छ। त्यही कारण हाम्रो जति हाम्रो यो फलामको कराईमा अब तरकारीहरू खानाहरू पकाएर खानुभयो भने हाम्रो यसमा आइरनको कन्ट्याक्ट बढाउँछ, हाम्रो पेटलाई पनि साफ गर्छ। आइरन जुन मेन कुरो भनेको हाम्रो यो पेट हो, हाम्रो मेन गाडीको इन्जिन जस्तै हाम्रो इन्जिन भनेको नि यो पेट हो। हाम्रो त्यही कारणले आफ्नो पेटलाई सफा राख्नु लागि काँचो चिजहरू खानुपर्छ। अब लसुन, ल्वाङ, सुकमेलहरू हल्का फुल्का एक्सर्साइज, अब घाममा हिँड्नुपर्छ, हल्का पसिना निकाल्नुपर्छ र पसिना निकाल्यो भने हाम्रो रगतलाई सफा गर्छ। त्यही कारणले यसरी बिहान बेलुका हल्का उसमा घाममा हिँडेर अनि हाम्रो पसिना निकाल्यो भने धेरै राम्रो काम। त्यही कारणले मन परेमा यस आजको भिडियोलाई अब लाइक, सेयर, कमेन्टहरू गर्नु होला र आज उहिलेको मान्छेहरूलाई सोध्नु होला, हजुरबुवा हजुरआमाहरूलाई, पहिलेको मान्छेहरूले कहाँ कुनै पनि डक्टर हस्पिटलमा जानुपर्ने थिएन, आफ्नै गाउँघरको जडीबुटी यो औषधिले आफैले थिचेर खानुहुन्थ्यो। त्यही कारणले आजकलको मान्छेहरू धेरै अब अनाज चिजहरू खाएर धेरै रोग लाग्छ। त्यही कारणले हाम्रो मन परेमा लाइक सेयर कमेन्टहरू गरिदिनु होला। आयुर्वेद भनेको एक आयुर्वेदिक जडीबुटीले अब 50-100 थरीको एउटै औषधिले ठिक हुन्छ भने अब उहिलेको यो मान्छेहरूले सबै कुनै डक्टरकहाँ जानुपर्ने भन्ने थिएन। त्यही कारणले यो वास्तविक यो इन्डियन किताब उसमा रहेछ, यो भगवत भन्ने उसले लेख्नु भएको रहेछ। यो किताबमा धेरै उसले रहेछ, त्यही लेख्नु भएको रहेछ। धेरै मान्छेहरूले स्वास्थ्य हुनको लागि कुनै पनि डक्टरको जानुपर्ने हुँदैन साथीहरू। त्यही कारणले आफ्नै आफ्नै फ्रीमा गाउँघरमा पाउने यो जडीबुटी, जङ्गलतिर पाउने, सबै खेतबारीतिर पाउने चिजहरूले स्वास्थ्य र राम्रो बनाउँछ र त्यस आफ्नै घर किचनमै पाउँछ। यो आयुर्वेदिक किचनमा हाम्रो यस किचन भनेको हाम्रो खानाहरू पकाउने किचन मात्रै होइन कि हाम्रो यस आयुर्वेदिक पनि किचन हो। त्यही कारणले हाम्रो राम्रो स्वास्थ्य र घर परिवार राम्रो स्वास्थ्य र राम्रो हुनको लागि अब सबै चिजहरू खानु होला भन्न चाहन्छु र अनाज चिजहरू नखानु होला र काँचो चिजहरू खानु होला। दिनमा 50% काँचो चिजहरू खानुभयो भने कुनै पनि क्यान्सर रोगहरू लाग्दैन र यो चिनी रोगहरू भयो, तपाईँको हाई ब्लड प्रेसर भयो भने तपाईँको बिहान बिहान खाली पेटमा यो प्याज लसुनहरू अनि जति सक्दो पानी पिउनु भयो भने 100% ठिक हुन्छ। त्यही कारणले आजको यस भिडियोलाई मन पऱ्यो।